आज म मिठो मोमो कसरी बनाउने, मोमोको अचार कसरी बनाउने भन्ने बारेमा एउटा राम्रो भिडियो बनाउन गएको छु। युजफुल छ, सबैजनाले हेरेर लाइक कमेन्ट गरिदिनु होला। सबभन्दा पहिले तेल बसाएको छ, त्यसमा अलिकति जिरा झानिसकिएको छ। अब यता लसुन काटेर तयार छ, यो लसुन फुराउने काम हुँदैछ। अब हेरौँ के के हुन्छ। लसुन फुराउँदा भयो, रातो रातो भयो जिरा। अब तेल खारिसकेकोले अब टमाटर चलाउने काम हुँदैछ। अब टमाटर अलि हतार भएकोले गर्दा टमाटर काटिसक्न नसकिएको अनि काट्दै खानुपर्ने भएकोले सुरुवात भइसकेको छ। टमाटर सानो सानो पार्ने। त्यही बेलामा यसको हाम्रो फाइर अलार्म बजेको छ, म खाना पनि राखिसकेको छ, अरू बेसार पनि राखिसकेको छ। अब चलाउने काम भइरहेको छ। यो अचार चाहिँ हामीले एस्टिमेटेड 10 जनालाई पुग्छ भन्ने अनुमान गरेर बनाएका छौँ। हामी खाने चाहिँ 10 जना छैनौँ, तर अब अचार चाहिँ 10 जनाको लाग्ने छ। अब छोपेर केही बेर हामी पकाउनेछौँ। यता अचार बन्दैछ, यता चिकन किमाहरू अब छ। हामीले तिन प्याक एक एक पाउन्डको किमा रेडी गरेको छौँ। यसलाई छवटा ऱ्यापर छ। यसमा हामीले केही भेजिटेरियन पनि बनाउँछौँ भने सम्भवतः एउटा ऱ्यापर भेजिटेरियनको होला र पाँचवटा ऱ्यापर चिकनको लागि हाम्रो बनाउने तयारी छ। ग्राइन्ड गर्छु। यो धनियाँ काटेर आधा अचारमा राखिनेछ अनि आधा चाहिँ किमामा मोल्नेछु। अनि यो हरियो प्याज दुई मुठा अनि यो बन्दा यति हामी ग्राइन्ड गरेर मोमोको किमामा मिसाउनेछौँ। अचार हेरौँ कस्तो भयो। यसमा अचार करिब करिब पाक्न पाक्न आँटेछ। यो पाकेपछि हामीले मसलाहरू राखेर एकछिन सेलाउनुपर्छ यसलाई ग्राइन्ड गर्नुभन्दा अगाडि। हामीसँग त्यति ठुलो ग्राइन्डर चाहिँ छैन, सानो ग्राइन्डर छ। बिस्तारै बिस्तारै थोरै थोरै ग्राइन्ड गर्न सकिन्छ। अलि ठुलो ग्राइन्डर भएको भए चाहिँ झ्याप्प धेरै गुडुङ डुङ डुङ पारेर छिटो गर्छ। तै पनि अब जे होस् ठिकै छ, त्यतिमा पनि हामीले गर्न सक्छौँ। टेस्ट ठिक छ। म अहिले यो प्याजलाई मसिनो गरी काट्दैछु। सबै प्याज काटिसकेर म मसिनो भने साह्रै मसिनो पनि पर्दैन, यसले ग्राइन्ड गर्छ। अनि ग्राइन्डमा राख्छु। त्यस्तो खस्रो चाहिँ गर्दैन, यसले सानो भएकोले गर्दा च्याट्टसँगले प्याज यसरी काट्ने। अझ मसँग पाँचवटा प्याज बाँकी नै छ। म ग्राइन्ड गर्छु अब यसलाई भइसकेकोलाई ठ्याक्क यो लगाएर मिलेन फेरि। भयो, अलिकति देखिरहेको छ। यसलाई म यसरी यहाँ खन्याउँछु। अनि फेरि अर्को हामीले भिडियो खिचेको बेला चाहिँ म पछि ओभरल्याप गर्छु गर्दैन नि भन्न सक्दिनँ। स्टार्टिङ। यो पनि भयो। म यसलाई पनि खन्याएँ। यो अचार पाकिसकेको छ। यसमा अलिकति टिमुरको धुलो राख्ने काम हुँदैछ। आवश्यकता अनुसार नुन राखिसकिएको छ। अब यसमा अब खोर्सानी अहिले ग्राइन्ड गर्ने हुँदा यो खोर्सानी धोएर पखालेर त्यत्तिकै राख्दा पनि हुन्छ। यो तिन चारवटा खोर्सानी, यो आलसको धुलो अब छोपको रूपमा काम गर्छ यसले। अब यो करिब करिब ग्राइन्ड गर्न रेडी भयो जस्तो देखिन्छ। अझै यसमा केही थप्ने काम हुँदैछ, हेरौँ के हो थप्ने काम हुँदो रहेछ। ल, धनियाँ पनि गरम गुरुम भाँचेर धुलो पारेर धनियाँ पनि थप्ने काम भयो। लागि यो हरियो प्याज काटेर रेडी छ, यसलाई ग्राइन्ड गर्नु पर्दैन, आफै धुलो हुन्छ। अनि त्यसपछि धनियाँ पनि ग्राइन्ड गर्नु पर्दैन हामी किनाको लागि पनि। अनि यहाँ हाम्रो अदुवा छ, यो अदुवा चाहिँ प्योर अदुवा मात्रै हो, यसमा लसुन मिसाएको छैन। यसलाई म ग्राइन्ड गर्छु। ग्राइन्ड गरेर पेस्ट चाहिँ हामी उसमा मिसाउँछौँ। यो अब धुलो भइसके जस्तो छ, यो तयार भयो। यो अनियन र बन्दा, प्याज र बन्दा यसमा हालेर रेडी गरिसकेको छ। यसमा धनियाँ पनि भइसक्यो। अब यसमा अहिले बेसार, अब नुन चाहिँ अलिकति कमै हाल्नुपर्छ, किनभने पछि अचारमा पनि हुन्छ, त्यो भएर ठिक्क नुन हाल्नुपर्ने हुन्छ। यसमा नुन हाल्ने काम हुँदैछ। पुग्छ होला, पुग्छ होला। ल, अनि अलिकति धुलो खोर्सानी पनि यहाँ हालिन्छ, अलिकति यसले कलर पनि आउँछ, खासै पिरो चाहिँ छैन धुलो खोर्सानी। अब हरियो प्याज, अब ओलिभ ओइल झन्डै झन्डै 1 कप जति हालिन्छ। ओलिभ ओइल, यो जिन्जर पेस्ट। अब हामी लास्टमा मोमो मसला बाँकी छ राख्नको लागि। यो नेपालबाटै ल्याएको मोमो मसला हो। यहाँ अचार पिस्ने काम हुँदैछ। अचार ग्राइन्ड गरेर अचारको पेस्ट बनाउने काम हुँदैछ। अचार ग्राइन्ड गर्ने काम भइरहेको छ।
धेरै भएछ फेरि। अलिअलि कमै हालेर गर्छ। सबै चुहिने भयो। यहाँ। पुरै तलै जान्छ। रबर त चाहियो है, यो पनि अब नगर्ने रहेछ।
अचार रेडी भइसकेको छ। अलिकति टेस्ट पनि गरौँ कि खै कस्तो रहेछ। यहाँ राख्ने आवश्यक कुरा राखिसक्यो। अब यहाँ म मोल्ने तयारी गर्दैछु। अब यसलाई मजाले मोल्नुपर्छ। तेल, ओलिभ ओइल, ग्रिन ओनियन, अनि त्यसपछि मोमो मसला, धनियाँ, अदुवाको पेस्ट, ओलिभ ओइल, भएभरका सबै कुराहरू हालिसकेको छ। अघि नै मैले के के राखेको छ देखाइसकेको छु। अब म यसलाई मजाले मोल्नतिर लागिरहेको छु। यसलाई एकदम मिहिनेत गरेर मोल्नुपर्छ सबैतिर मसला। ल्वाङ, सुकुमेल र दालचिनी हालिसकेको छ। पानीको बाफ आउन आँटिसकेको छ। अब म बिर्को लागिदिन्छु। अब किमा रेडी भइसकेको छ। मोमोको ऱ्यापर यो चाइनिज डोङबाट ल्याएको ऱ्यापर हो। यसलाई चाहिँ आज मोमो बनाउनु त अघिल्लै दिन डिप फ्रिजबाट निकालेर रेगुलर नर्मल फ्रिजमा राख्नुपर्छ, नत्र भने के हुन्छ भने त्यो एकदम साह्रो हुन्छ, खोलेको हुँदैन। र मजाले फेरि मजाले खुलेन भने दुईवटा एक त्यो टाँसिने, आफै निकाल्दा च्यातिने डर हुन्छ त्यो पायलबाट। दोस्रो अलिकति सुक्ने पनि डर हुन्छ।
भएन, राम्रो भएन।
यो अझै मोलिएन भनेर, अझै राम्रोसँग मोलिएन कि भन्ने भएर मोल्ने काम हुँदैछ।
त्यहाँ अब तयार मोमो बनाउनु। यसलाई किन एकदम मजाले मोलिएन भने अलि राम्रो हुँदैन, मसला सबै ठाउँमा पुग्नुपर्छ। ल यो अब सुरु हुँदैछ। टक्क राखेर आफ्नो आफ्नो बनाउने तरिका हुन्छ, कसैले कसरी बनाउनुहुन्छ, कसैले कसरी बनाउनुहुन्छ। हाम्रो चाहिँ यहाँ यस्तो छ। ऱ्यापर अलि राम्रोसँग नखुले जस्तो छ, तैपनि अलि ठिकैको छ। आज किन हो भने जस्तो तरिकाले मोमो बनाउनलाई अलि ऱ्यापर राम्रोसँग नभएको जस्तो छ। एनिवे ठिकै छ, बनाउने क्रम जारी छ। हेरौँ, यो यति बनाएको मध्येमा यो त्यति राम्रो भएन, यो पनि त्यति राम्रो भएन, यो पनि त्यति राम्रो भएन। तर पनि अनेस्टली मैले सबै जे जस्तो भने देखाइदिएँ। सधैँ राम्रो हुन्छ भन्ने पनि छैन, कहिलेकाहीँ एक दुईवटा बिग्रिन्छ। सधैँ मिठो हुन्छ भने जस्तो हुन्छ भन्ने पनि छैन, कहिलेकाहीँ नमिठो पनि हुन्छ। हामीले बनाएको धेरै मोमो खाइयो, धेरैचोटि मोमो एकचोटि साह्रै बिग्रेको थाहा छ। नभए प्रायः हाम्रोमा बनाएको, हामीले बनाएको मोमोले राम्रै रिभ्यू पाइरहेको हुन्छ। हेरौँ यसबाट कस्तो हुन्छ। अब हाम्रो पानी तातिसकेको छ। हाम्रो ला यो त चोपियो हो, यो मैले फालिदिएँ जेसुकै होस्। अनि छ त्यो भेज पनि पाकिरहेको छ अहिले हाम्रो भाँडामा चाहिँ। मोमो राख्ने काम भइरहेको छ। यो अघि एकचोटि पकाइसकेको हुनाले भाँडो चाहिँ अलिकति रफ रफ देखिएको छ, तर अघिल्लोचोटि त्यो बाङ पकाएको जस्तो देखिएको हो। यसमा पहिले ओइल स्प्रे गऱ्यो भने अलिक टाँसिँदैन। हामीले पहिले ओइल स्प्रे गऱ्यौँ, तर अब फेरि चाहिँ नगर्दा पनि हुन्छ। तातो निकाल्यो भने खासै टाँसिँदैन पनि, हामीलाई त्यस्तो टाँसिएर अप्ठ्यारो परेको एक्सपिरियन्स छैन। बरु त्यो एउटा मोमो चाहिँ आँ गरिरहेको छ है, त्यो के भएको हो। जम्मा कतिवटा 19-20वटा मोमो हाम्रो यो भाँडोको एक तहमा अट्छ। अब मसा अलिअलि नराम्रा पनि भएछन्।
भयो, पाक्यो त? निकालिदिउँ त यो? पाकेकै हो?
पाक्यो। अब दुई प्लेट यहाँ मोमो तयार भएछ, अचार मोमो। अब यो मोमो चाहिँ हामी बाउ छोरो भएर खाने तयारीमा छौँ। हेरौँ कस्तो हुन्छ। आज मेमोरियल विकेन्ड, मेमोरियल डे हो अमेरिकाको। अब घरमा बस्यो, त्यो भएर चिसो दिन भएकोले मोमो बनाइयो। मोमो मिठो पनि भएछ। अब मोमो खान सुरु गर्नु पऱ्यो। यो मलाई खानै अप्ठ्यारो लाग्छ यसरी, त्यो भएकोले मलाई माइन्ड नगर्नु होला कसैले पनि। म यसो गर्छु अनि यसो गरेर हातले ट्याक्क यसो चोप्छु र यमी छ। यहाँ सुलेकोलाई चाहिँ म्याङ्गो जुस। भने जस्तो मिठो छ, मोमो मिठो छ।
भयो त।